Yes, so hello and namaste everyone, this is boy Suraj and welcome back to my YouTube channel. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ है, सन्चै राम्रै हुनुहुन्छ होला। म पनि बबाल छु है। अनि नेक्स्ट डे नेक्स्ट भ्लग है। अनि हिजोको भिडियो हेर्नु भएको छैन भने चाहिँ गएर हेरिदिनु है, बबाल छ। गोर्खाली दाइ र दाइसँग हाम्रो one and only best moto vlogger of Nepal है, गोर्खाली दाइ र दाइसँग खतरा छ। अनि सो आज चाहिँ हामी कहाँ जान्ला भने चाहिँ आज चाहिँ हामी यता पेप्सी कोला टाउन प्लानिङ जान्ला होइन। जे छ भने त्यहाँदेखि साथीहरू पनि छ क्या है, अनि साथीहरू नभेटे पनि टन्ने भएको थियो कि, अनि साथीहरू पनि भेटौँ भनेर त्यहाँ जान्ला है। अब सबैजनालाई थाहा नै होला है town planning, Pepsi Cola town planning त। सो त्यही है, अब अहिले चाहिँ हामी त्यहाँ जान्ला। दाजुभाइ एज युजल दाजुभाइ टक्क रैला हानेर होइन सँगै। अनि यहाँ चाहिँ अलिकति जाम रहेछ है, जता पनि घुसारिदिन खोज्छन् है, के गर्नु गाइज। सो त्यही है, अहिले अब हामी चाहिँ पेप्सी कोला टाउन प्लानिङ जान्ला। अनि मैले चाहिँ यहाँ के अरे के भन्छ यता चक्रपथबाट सुरु गरिरहेको छु है, चक्रपथमा छौँ अहिले चाहिँ हामी। सो अनि पेट्रोल नै छैन क्या है, पेट्रोल नै हाल्नुपर्छ। अब पेट्रोल चाहिँ अलि अगाडि हालेर अगाडि गएर कहाँ हालिन्छ, त्यो चाबेलमा हाल्छु होला मैले चाहिँ है। चाबेलमा गएर पेट्रोल सेट्रोल हाल्छौँ, त्यसपछि त छँदैछ नि होइन, के छ र आफ्नै त हो नि। भुम भुम। सो एभ्रिवान है, त्यही है, अब जाम छ यहाँ चाहिँ खतरा। अनि मेरो चाहिँ अब कलेजको साथी पनि छ क्या त्यहाँ, अनि कलेजको साथीसँग गएर घुम्छौँ है। अनि आज त्यो साथीसँग चाहिँ होइन सिएफ मोटो एनके छ क्या 250 है। अब म तपाईँहरूलाई आज त्यो राइड पनि देख्न सक्नुहुन्छ है। अब त्यो पनि सिएफ मोटो पनि चलाउँछु है। अनि मेरो चाहिँ फर्स्ट भ्लग हुन्छ क्या है। सो त्यही हो, बाटोहरू जाम छ है। अब तपाईँहरूलाई म एकैचोटि अलिकति अगाडि गएर भेट्छु है। यो जाम पनि के हेर्नुहुन्छ, काठमाडौँको जाम हेर्दा त वाक्क हुन्छ होला है। सो त्यही हो, म अब तपाईँलाई एकछिनमा अगाडि गएर भेट्छु है त। सो अहिले चाहिँ हामी ठ्याक्कै यहाँ सुकेधारा आइपुग्यौँ है। सुकेधारा मेरो फर्स्ट एक्सिडेन्ट भएको चाहिँ ठ्याक्कै यहाँ हो क्या है। जस के भन्छ अब लाइफले मलाई सेकेन्ड चान्स दिए जस्तो कि ठ्याक्कै उताबाट चाहिँ गाडी कुनै नै आएको थिएन क्या, यहाँ ठोकेर म यतापट्टि पुगेँ क्या है। धन्न त्यो दिनमा भाग्य राम्रो रहेछ है, केही भएन। हामी चाहिँ ठ्याक्कै अब यही पेट्रोल हाल्छौँ है, पेट्रोल हाल्छौँ अनि टक्क अब दाजुभाइ रैला पाराले जान्छौँ। पहिला चाहिँ पेट्रोल हालौँ यहाँ, पेट्रोल चाहिँ छैन क्या अलि। अनि पहिला आफ्नो स्कुटरको पूजा गरिदिउँ, त्यसपछि होइन छँदैछ नि, त्यसपछि माया दिइहाल्छ नि हाम्रै उसले नि। 128 रुपियाँ पुगेको रहेछ फेरि पनि है, अहिले चाहिँ बढ्या घटेकै नरहेछ। सो एगेन अहिले चाहिँ हामी ठ्याक्कै पेट्रोल भरियो है, अब पेट्रोल नि भरियो, अब चाहिँ टक्क लाएर अहिले चाहिँ हामी ठ्याक्कै यहाँ सुकेधारामा छौँ है। Pop pop. सो हामी चाहिँ अब यो पछाडि के अरे मित्र पार्कको बाटो जान्छौँ है। तपाईँहरू कतिलाई थाहा छ है। अब त्यही हो, अब टाउन प्लानिङ गइन्छ, साथीसँग भेटिन्छ है। साथीको बाइक पनि छ, अब उसले चाहिँ बाइक पनि ल्यायो भने बाइक पनि चलाइन्छ यसो है। त्यही हो, अब यसो अलिकति सिनेमेटिक्स हेरिदिनु, अनि त्यसपछि म तपाईँहरूलाई एकैचोटि उता अगाडि गएर भेट्छु है त। सो होइन, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ मित्र पार्कबाट तल आयौँ होइन, ठ्याक्कै यहाँ पछाडि पशुपतिको गेट छ त, हो त्यताबाट आयौँ होइन। अनि हामी चाहिँ यो बाटो जान्छौँ क्या, अब पछाडि एयरपोर्टको पछाडिको बाटो हुँदै जान्छौँ है। जस बवाल छ ठाउँ चाहिँ, बाटो नि दामी नै छ। अब अहिले चाहिँ कस्तो छ भा थाहा भएन है, पहिला चाहिँ दामी नै थियो। सो त्यही हो, म अब तपाईँहरूलाई फेरि एकछिनमा भेट्छु है त।
अहिले पनि अलिक पिच भएर नि होइन, धुलो चाहिँ अब के है, धुलो चाहिँ उडिहाल्छ, नेपाल हो नि त है, धुलो उडिरहेको अहिले पनि। जे होस् ठाउँ नि राम्रै छ है, बाटो राम्रो छ। अनि अहिले चाहिँ अब मैले भनिहालेँ है, मेरो साथीलाई भेट्न आएको है। अनि मैले चाहिँ अघि नै मेसेज गरेको थिएँ क्या त्यो साथीलाई, अनि म त भिडियोमा आउँदिनँ है भने है। अब म भिडियोमा चाहिँ ल्याइहाल्छु है, भिडियोमा ल्याउने काम चाहिँ मेरो हो गाइज है। अब ठ्याक्कै अहिले चाहिँ हामी यता आइपुग्यौँ है। Just you can see that प्लेनहरू है, क्यामेरामा भिजिबल छ कि छैन है, देख्नु भएको कि देख्नु भएन। जे होस् दामी छ ठाउँ नि। अनि मौसम नि A1 छ क्या, बाटो चाहिँ खाली नै छ, तर त्यस्तो अब पानी पऱ्यो भएर नि धुलो चाहिँ उडेको छैन। अब धुलो चाहिँ उडेको छैन कसरी भन्ने है, धुलो अलिअलि त उडिहाल्छ है, नेपाल हो गाइज। जस ठाउँहरू चाहिँ बवाल छ है, दामी लाग्यो मलाई चाहिँ। त्यही हो। अब तपाईँहरूलाई म अब एकैचोटि अलिकति अगाडि गएर भेट्छु नि त, कति बोल्नु है, धेरै बोल्नु नै हुँदैन। ठिकै गाइज, यति नै। अब तपाईँहरूलाई म अब एकछिनमा भेट्छु है त। सो एभ्रिवान है, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ हाइल्यान्ड स्कुलमा आइपुग्यौँ है। अनि यो चाहिँ के अरे पुरानो सिनेमङ्गल नि भन्दो रहेछ क्या है। अनि जो बाटो चाहिँ दामी छ यहाँको। अनि त्यो चाहिँ बुद्ध यार है, त्यहाँ बुद्ध यार रहेछ। जस ठाउँ चाहिँ दामी छ क्या, हेर्नु न तपाईँ आफै हेर्नु सक्नुहुन्छ है। ओइ ओइ ओइ, त्यही हो है। अब म साथीहरू आउँछ, अब साथीहरू भन्दा नि अब साथीलाई बोलाउँछ, ऊ कतिजनासँग आउँछ चाहिँ थाहा भएन है। त्यही अब म तपाईँहरूलाई एकैचोटि साथी आएपछि भेट्छु है त। के छ भ्लगमा छौ है तिमी? के छ ब्रो? म चाहिँ सुरज है।
के छ ब्रो? म सन्देश है।
जाउँ। अब कता तिम्रो टोलो तिमी घुमाउ न, कहाँ लिएर जान्छौ? हँ? अँ हुन्छ। ल सो भने अहिले चाहिँ हामीले साथी पनि भेट्यौँ है। साथी चाहिँ एनकेमा छ है। अब ऊ चाहिँ तुफान चलाउँछ है, स्पिड र त्यही हो स्पिड है। अनि अब हामी बिस्तारै जान्छौँ हामी चाहिँ। त्यही हो, म तपाईँहरूलाई एकछिनमा भेट्छु है त। अब हामी पनि बिस्तारै जाऊँ है, राम्रोसँग चलाउनुपर्छ, रफ चलाउनु हुन्न गाइज है। जस अब हामी कति टाइमपछि भेटेको यार, हाम्रो स्कुलको त्यस्तो खतरा मिल्ने साथी थियौँ हामी है। अहिले अब यो लकडाउनले के के गर्यो गर्यो क्या। जस राम्रो छ साथीहरू नि है। अझ एउटा साथी चाहिँ सुन्दरदलमा थियो छ क्या होइन। अनि अस्ति हामी सुन्दरदल पनि गएको थियौँ क्या, अनि उसले चाहिँ खिच्नै दिएन है। उसको चाहिँ मैले जबरजस्ती हामी खिचिदिएँ क्या, नखिच भन्दा थियो तर भन्न चाहिँ, तर यो इलाका अपुनका है भने जस्तो क्या। के छ? के भन्छ? ल ल अहिले भेटौँ ल। ऊ चाहिँ राइडर हेर अब त्यसरी कुदाउँछ कि उसले चाहिँ होइन। यस केटो ह्यान्डसम भएर बसेको रहेछ है। यो एनकेको सबसे नराम्रो पार्ट भने चाहिँ यो डाउन क्लियरेन्स चाहिँ छैन क्या है, ग्राउन्ड क्लियरेन्स। त्यही भएर उसले चाहिँ स्पिड ब्रेकरहरूमा चाहिँ अलि बिस्तारै बिस्तारै नै हान्छ है।
घुर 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 घुर। हुस लखै। ए साइले।
खोला टाउन प्लानिङ है, यता नयाँ प्लानिङतिर न्यू प्लानिङतिर आइसक्यौँ है। अनि here we have Rupesh है, उसले नि बिस्तारै भ्लग्सहरू बनाउँछु भनेर राखेको है। अब त्यही त हो नि है। अब म नि उसलाई चाहिँ के भन्न चाहन्छु भने होइन, त्यो भोलि गर्छु भोलि गर्छु भनेर कुरेर नबस्नु है, नबस है राजा। हेर तिम्रो अब उमेरै यही हो क्या होइन, अहिले जति जोस आउँछ पछि हुँदैन क्या होइन। अनि अब अलिअलि बेस राखेपछि अनि अब पछि भनेको त छँदै छ नि है। तिमीले अहिले बेस राख्यो भने पछि नि गर्न मन लाग्छ क्या। अब अहिले फेरि भोलि गर्छु भोलि गर्छु पछि गर्छु पछि गर्छु भन्दाखेरि कहिले हो कहिले हुन्छ क्या। त्यही भएर है गर जे होस् होइन। केटोसँग एनके छ है, 250 एनके भनेर दामी हो नि है। सो होइन, अहिले चाहिँ हामी यता माथि डाँडामा जान्ला है। हाम्रो रुपेश राजाको गाउँतिरको होइन, एरियातिरको माथि डाँडामा जान्ला है। जस ठाउँ चाहिँ राम्रो छ भने है। अब जस साथीहरू छ होइन, जताततै रैला हान्नुपर्छ, अलिकति उकालो रहेछ है। जे भयो नि जानुपर्छ एक टक्क लाएर। जस ठाउँ चाहिँ दामी छ जस्तो है। अब जस बाटोहरू पनि बबाल रहेछ, पिचै रहेछ। हाम्रो रुपेश साथी अगाडि, अब त्यही त हो नि है, यङ ब्लड दामी चलाउँछ उसले नि, एग्रेसिभ राइडर हो कि ऊ चाहिँ अलिकति होइन, अलिकति एग्रेसिभै चलाउँछ क्या। कहाँ भ्याउने है छ गियरलाई स्कुटरले। के छ? बुम। अब चाहिँ सिधै हो होइन, अब जे होस् अलिकति चलाऊँ है। अब साथी पाखा। सो है, आजको भ्लग चाहिँ अलिकति लामो हुन्छ होला है, त्यो नि हेरिदिनु। अब जे भने नि साथी आखा होइन, साथीसँग अलिकति घुमिदिनु पऱ्यो है, साथीको ठाउँ पनि एक्सप्लोर गर्नु पऱ्यो। जे होस् अब उसँग चाहिँ अब होइन, उसले नि भ्लग सुरु गर्छु भनेको छ है। अब हामी चाहिँ अब बिस्तारै दामी दामी भिडियोहरू आउँछौँ होइन, दामी दामी ठाउँमा जान्छौँ। त्यही त हो नि होइन, आफ्नै त छौँ नि, के छ र, आफ्नै केटाहरू हो है। कस्तो अर्को लेन च्यापेर आएर छ। जस राजाले चाहिँ होइन खतरा खतरा ठाउँमा लिएर गयो है। यही माथि हो जस्तो हामी बस्ने चाहिँ।
एभ्रिवान है, अहिले चाहिँ हामी फर्किनु लाग्यो होइन। जो साथीसँग चाहिँ रैला भयो है, अनि अब उसको चाहिँ बाइक चलाउन पाएन है आज चाहिँ। अब उसले भोलि चाहिँ सर्भिसिङ गर्नुपर्ने नि भए भन्नु भएछ है। अनि अब एनकेको सर्भिसिङ गरेको कति खर्च लाग्छ सबै बनाउँछ है भोलि। अनि उसको अब त्यो एनके पनि देखाउँछ है तपाईँलाई। अनि अहिले चाहिँ हामी ठ्याक्कै यता पछाडि एयरपोर्टको पछाडिको बाटो फर्किँदैछौँ है दाइ र म। अनि अलिक अँध्यारो अँध्यारो भएको छ है। अनि भाइजर लगाएपछि केही देखिन्न नि त, अनि त्यही भएर अनि भाइजर नलाइकन बोलेको छु है। अब अलिकति साउन्डलाई चाहिँ कम्प्रोमाइज गरिदिनु पऱ्यो है। सो त्यही हो, हामी चाहिँ यता ठ्याक्कै राम मन्दिरतिर के अरे कृष्ण मन्दिरतिर आइपुग्नु लाग्यौँ है। अब आजको भिडियो चाहिँ म यहीँ इन्डिङ गर्न चाहन्छु है। सो अब अगाडिको त्यो गोर्खा राइडर दाइहरूलाई भेटेको भिडियो हेर्नु भएन भने चाहिँ please go and check it out है, दामी छ। अनि if you are new to my channel please do subscribe है। अब दामी दामी यस्तो दामी दामी कन्टेन्टहरू लिएर आउँछु म है। अनि अगाडिको भिडियोहरू हेरिदिनु भएन भने हेरिदिनु। टिल then है everyone, take care, love you all, Jay Nepal guys, bye bye.